हरेक एपिसोडमा नयाँ पाहुना र ताजा व्यङ्ग्य प्रस्तुत गर्ने TV show Comedy Night with च्याम्पियन्सको पछिल्लो संस्करणमा तीनजना कन्टेन्ट क्रिएटर इभा गिरी, इस्टु कार्की र पराक्रम राणा देखिए। पछिल्लो समयमा सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएसन गर्दै आएका तीनजना कुनै न कुनै कारणले चर्चामा रहन्छन्। इभा गिरी मिस नेपाल 2024 की फाइनलिस्ट हुन्। उनी आफ्ना ट्रेन्डिङ र फेसन कन्टेन्ट मार्फत युवामाझ लोकप्रिय छन्। इस्टु कार्की सामाजिक सञ्जाल मार्फत पर्यटक प्रवर्धन र विज्ञापन गर्दै आएकी क्रिएटर हुन्। त्यसैगरी पराक्रम फेसन डिजाइनमा सक्रिय हुनुको साथै चर्चित टिकटकर पनि हुन्। यी तिनको क्रेजलाई आत्मसात गर्दै टेलिभिजन सोले पाहुनाको रूपमा निम्ति आएको थियो। इस्टुले पूर्वी नेपालको माइपोखरी पुगेर त्यहाँका रमणीय ठाउँ घुम्न जान अरूलाई सामाजिक सञ्जालबाट आग्रह गरेकी थिइन्। माइपोखरीको कुरालाई लिएर उनी ट्रोल पनि बनिन्। यिनै किस्सालाई लिएर इस्टुमाथि कार्यक्रममा धेरै व्यङ्ग्य भयो। छोरीको खुट्टा तान्ने मान्छे छोरी मान्छे नै हुन्छ भनेर इभाले भनेको कुरालाई कलाकारले व्यङ्ग्य गरे। एपिसोड सुरुवात भयो भरतमणि पौडेलको प्रस्तुतिबाट। उनले घरबेटी बा बनेर स्टेज सम्हाले। उनीसँगै माइकल बनेर स्टेजमा देखिए सुमन कोइराला। भाडामा बस्ने र घरबेटीको हास्य संवाद, पछिल्लो पुस्ताको प्रेम सम्बन्ध र सामाजिक विषयवस्तुमा आधारित प्रस्तुतिले दर्शकलाई भरपूर हँसायो। त्यसपछि स्टेजमा देखिए शून्य गौतम बनेका प्रभात लामा। उनले भाइरल व्यक्ति पुण्य गौतमको क्यारिकेचर गरे। उनीसँगै आए माइलो डन बनेका पवन भट्टराई। दुवैले मिलेर भाइरल प्रविधि कटाक्ष गरे। सजन श्रेष्ठ सल्युसन बाबा बनेर आए। उनले कन्टेन्ट क्रिएटरलाई व्यङ्ग्य गरे। त्यसपछि स्टेजमा देखा परे कैलाश कार्की, जसले रक्सी पिउने व्यक्तिको भूमिकामा अभिनय गर्दै पाहुनासँगको रोचक संवादमा दर्शकदेखि पाहुना सबैलाई हँसाए। स्टेज लगातार हँसिलो र रमाइलो बन्यो। कार्यक्रमको अन्त्यतिर प्रस्तोता विशाल भण्डारीले यी तीन कन्टेन्ट क्रिएटरलाई युवा पुस्ताको प्रेरणाको रूपमा प्रस्तुत गरे। काममा निरन्तरता, लगनशीलता र सृजनात्मकता कसरी राख्न सकिन्छ भन्ने कुरा उनीहरूबाट सिक्न सकिने सन्देश दिन खोजेको उनले बताए। कमेडी नाइट विथ च्याम्पियन्स हरेक मंगलबार राति 8 बजे प्रसारण हुँदै आएको छ। तपाईहरुलाई पनि Comedy Night with Champions show कतिको मनपर्छ कमेन्ट गर्नुहोस्।